Welcome to Bull House Investment, everyone. र अब मार्केटको बारेमा त हामीले रिसेन्ट डेजमा मजाले कुरा नै गरिराखेका छौँ। आज हामी इच एन्ड एभ्री सेक्टरको बारेमा कुरा गर्नेछौँ है। Commercial bank, finance, investment, hotel and tourism, manufacturing and processing, other sector, hydro power sector, trading, life, non life, development bank, micro finance, हामी सबै सेक्टरको बारेमा कुरा गर्नेछौँ। र अब आउने विकमा चाहिँ कुन सेक्टरले चाहिँ अलिकति राम्रो पर्फर्मेन्स दिन सक्छ, लोवर बेस रिजनमा आएर अलिकति साइडवेज मोमेन्टमहरू बसेर कुन सेक्टर चाहिँ अब हामीले राम्ररी बाईको लागि हेर्न सकिन्छ, यो फलमा चाहिँ हामीले कुन स्टकहरूमा, कुन सेक्टरहरूमा चाहिँ हामीले बाइङ अपर्च्युनिटी मान्न सकिन्छ भन्ने कुराहरू चाहिँ आजको भिडियोमा हामी डिस्कस गर्नेछौँ है त। र तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सबैजनाले लाइक पनि गर्नुहोला। यो हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ। यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि एक्सेस लिन सक्नुहुन्छ अर जोइन गर्न सक्नुहुन्छ। र हजुरहरूको केही पनि अरू क्वेरिजहरू छ, stock related or stock market related जान्न चाहनुहुन्छ भने हजुरहरूले आफ्नो क्वेरिजहरू चाहिँ यहाँनिर कमेन्ट मार्फत आफ्नो क्वेरिज राख्न सक्नुहुन्छ है त। ल, अब ओभरअल हामीले सेक्टर वाइज भिडियो सुरु गरौँ। र तपाईँहरू हामीसँग ट्रेड लिन चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने हजुरहरूले 9813970059 मा चाहिँ वाट्सएप, भाइबर, टेलिग्राम, एसएमएस सबै छ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। This is a paid service है, यो पेड सर्भिस हो। So if you are interested, हजुरहरू हामीलाई जोइन गर्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक पिक गरेर ट्रेड गर्ने गर्छौँ विथ एकदमै calculated risk. So if you are interested for trading, हामीलाई यो नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। ल, अब स्टार्ट गरौँ। रिसेन्ट विक भन्दा अगाडिको विक चाहिँ एकदमै गुड पर्फर्मेन्स दिएको सेक्टर जुन चाहिँ हो हाम्रो कमर्सियल ब्याङ्कको सेक्टर है। एकदमै नै राम्रो, जस्तो राइज गएको थियो त्यस्तै नै फल दियो लगभग लगभग है। एक दिन त बिदा नै थियो योभन्दा अगाडिको विकमा पनि लगभग 19 पर्सेन्टेजको ग्रोथ दिएको थियो र हामीले तल फल लगभग होइन, अहिलेको अवस्थामा हामीले हेर्छौँ भने टपबाट लगभग लगभग 7.8 पर्सेन्टेज जस्तो, 8 पर्सेन्टेज जस्तो ओभरअलमा फल दिइसकेको छ। भनेपछि हामीले अब बाईको लागि हेर्दैछौँ भने चाहिँ के गर्न सकिन्छ भन्नुहुन्छ भने ओभरअल इन्डेक्स र सेक्टरको प्लेहरू, स्टकहरूको प्लेहरू डिफ्रेन्ट भइराखेको छ है। नेप्सेको ओभरअल प्ले डिफ्रेन्ट होइन, सेक्टर स्टक वाइज डिफ्रेन्ट भइराखेको छ। सो मैले सधैँ नै भन्ने कुरा, ओभरअलमा ब्याङ्किङ सेक्टरमा हजुरहरूले अब ट्रेडिङको लागि हेर्ने हो भने यो रिजनको ब्रेकआउट पछि सेकेन्ड टार्गेट, थर्ड टार्गेट राखेर हेर्न सकिन्छ भन्ने कुराहरू गरि नै राखेका थियौँ। एउटा राम्ररी एउटा गुड क्यान्डल फर्मेसन भयो, भोल्युम आउन सकेन एग्रेसिभली, त्यसपछि साइडवेज एकुमुलेट भयो। जुन लेभलमा क्यास फ्रिज भएको थियो त्यो क्यास 3 दिन लागेर फ्लस आउट भएको थियो ब्याङ्किङ सेक्टरमा। त्यसपछि एउटा राम्रो र्याली समात्यो होइन। एउटा यहाँनिर हामीले हेर्छौँ भने चाहिँ मजाको प्ले नै देखिन्छ। 3-4 दिन मजाले साइडवेज बस्यो, यो लेभलको क्यास जुन थियो यसलाई चाहिँ यो लेभलमा फ्लस आउट गर्यो, त्यसपछि मोमेन्टम क्यारी गर्यो। र अब फेरि हामीले बाईको लागि हेर्दैछौँ भने चाहिँ यो 1100को रिजन, अहिलेकै सिमिलर रिजन जुन छ, यो रिजन बिलोबाट चाहिँ हजुरहरूले फेरि पनि एकुमुलेसन अलिकति मिड टर्मको लागि भनेर प्रफिट पार्किङको लागि ब्याङ्किङ सेक्टर हेर्न चाहिँ सक्नुहुन्छ है त। सो ओभरअल त्यो हिसाबले हेर्छौँ भने हामीले ठिकै देखेका छौँ। र अलिकति लार्जर टाइम फ्रेममा ब्याङ्किङ सेक्टरलाई होइन, यो रेन्जमा हेर्छौँ भने पनि अब यो जुन साइडवेज बसिराखेको थियो यसलाई ब्रेकआउट दियो। ब्रेकआउट दिएपछि जुन टेस्ट आएको छ त्यो टेस्टमा चाहिँ सक्सेसफुल हुन नसकेर अलिकति तल नै आएको देखिन्छ। भनेपछि सो अहिलेको अवस्थामा त्यस्तो एग्रेसिभली ट्रेडिङको लागि चाहिँ हामीले बाई गर्नै पर्छ भन्ने चाहिँ देखाएको छैन। एउटा जुन यो हाम्रो लोवर रिजन आउँदाखेरिको बियरिस ट्रेन्ड लाइन थियो, यो ट्रेन्ड लाइनलाई पनि यसपालिको जुन थ्रो थियो त्यसले पनि ब्रेक गर्न सकेको चाहिँ देखिएन कमर्सियल ब्याङ्किङमा। भनेपछि ओभरअलमा इन्भेस्टरको पर्सपेक्टिभबाट अलिकति मिड टर्म हाल्छु, अलिकति एसआइपी मोडलमा जान्छु म, अलिकति ट्रेडर भन्दा पनि होइन मिड टर्म इन्भेस्टर बन्छु भन्नुहुन्छ भने चाहिँ ब्याङ्किङ सेक्टरको स्टकहरू ठिक छ। त्यस्तो नहुँदा चाहिँ अहिलेको लागि ट्रेडिङ सेटअपहरू देखिएको छैन। यदि अब विक डेजहरूमा राम्रो सेटअपहरू देखायो, यो रिजनबाट फर्किन खोज्यो, 1150को लेभलभन्दा माथि अलिकति राम्रो क्यान्डल स्टिकहरू फर्मेसन दिन थाल्यो भने चाहिँ हजुरहरूले ब्याङ्किङ सेक्टरलाई आँखा लाउनु होला। त्यस्तो नदेखिएको अवस्थामा चाहिँ हजुरहरूले ब्याङ्किङ सेक्टरलाई अहिले बाईको लागि पजमा राख्दा पनि हुन्छ है त। र लास्ट डे हामीले ब्याङ्किङ सेक्टरबाट हेर्छौँ भने स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क लगभग 5 रुपियाँले बढेको थियो। अरू सबै डेभलपमेन्ट सरी अरू सबै हाम्रो कमर्सियल ब्याङ्कहरू घटेका छन् है। फर्स्टमा सबैभन्दा धेरै घट्नेमा कुन परेको छ भन्नुहुन्छ भने एलएसएल परेको छ, लक्ष्मी सनराइज। त्यसपछि एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क परेको छ 3.3 percentage, CZBIL 2.7 percentage, MBL 2.7 percentage र प्रभु झरेको छ 2.6 पर्सेन्टेज है त। सो ओभरअलमा टप 5 गिरावट दिने स्टकहरू यिनै थिए। अर्को हामीले हेरौँ फाइनेन्स सेक्टर। रिसेन्ट डेज विकहरूमा अलिकति राम्रो पर्फर्मेन्स दिइराखेकै सेक्टरको रूपमा हामीले फाइनेन्स सेक्टरलाई पनि हेरेका छौँ है। र फाइनेन्स सेक्टरमा हामीले हेर्छौँ भने के छ भन्नुहुन्छ भने ल।
फाइनेन्स सेक्टर एउटा आफ्नो जुन अलिक मजाको सपोर्ट छ त्यो रिजनमा एग्रेसिभली फल दिएर आउन सकेन, पुरै नै साइडवेज बसिराखेको छ। हजुरहरूले एज अ ट्रेडर हेर्दै हुनुहुन्छ भने फाइनेन्स सेक्टरमा 2050 को स्टप लस राखेर फर्स्ट टार्गेट 2300लाई सेट गर्न सक्नुहुन्छ जस्तो देखिन्छ अहिलेको अवस्थामा। So with stop loss trade गर्नुहुन्छ भने तपाईँहरूले वाच लिस्टमा राख्नुपर्ने सेक्टर एउटा फाइनेन्स सेक्टर पनि हो देखिन्छ अहिलेको अवस्थामा। तपाईँहरूको फर्स्ट टार्गेट भनेको यही 2300 को रिजन हुन्छ, सेकेन्ड टार्गेट भनेको चाहिँ 2750 आसपासको रिजन देखिन्छ फाइनेन्स सेक्टरको अहिलेको अवस्थामा हजुरहरूको टार्गेट है त। एनएफएसले क्लिन 10% को ओभरअल सर्किट लगाएको थियो विथ भेरी इम्प्रेसिभ भोल्युम, 19 करोड प्लसको भोल्युम आएर एनएफएसले सर्किट लगाएको थियो। त्यसपछि सिएफसिएलमा इन्क्रिमेन्ट थियो, 3% ले बढेको थियो सिएफसिएल हाम्रो फाइनेन्सबाट। त्यसपछि एमपिएफएल 2.9%, बिएफएल, जेएफएल, एसआइएफसी जस्ता स्टकहरू पनि 2% चाहिँ बढेको देखिन्छ है त। र घट्ने स्टकहरू हेर्छौँ भने क्लिन नेगेटिभ 10% को नेगेटिभ सर्किट लगाएको छ पोखरा फाइनेन्सले है, माइनस 10% लागेको थियो। गोर्खा फाइनेन्समा 1.9% को गिरावट थियो भने आइसिएफसीमा हेर्छौँ भने हामीले 1 रुपियाँ घटेको थियो, 0.20% ले आइसिएफसी घटेको देखिन्छ। भनेपछि ओभरअलमा हजुरहरूले फाइनेन्स सेक्टरलाई हेर्नुहुन्छ भने चाहिँ विथ स्टप लस म लिन्छु स्टकहरू भनेर वाचलिस्ट बनाउनुहुन्छ भने एकदमै बेटर। कस्तो स्टकहरू छान्दा एकदम बेटर हुन्छ भन्नुहुन्छ भने जस्तै अब फाइनेन्स सेक्टरको एउटा मुभ छ नि त होइन, जस्तै यो रिजनको ब्रेकआउट टेस्ट गर्यो त्यसपछि राइज गयो होइन, फेरि पनि एउटा साइडवेज मोमेन्टम छ। अब सिमिलर सिमिलर मोमेन्टम देखिएको खाले स्टकहरू हेर्नुहुन्छ भने चाहिँ अझै सेफ हुन्छ। त्यस्तो नहुँदा अलिकति एग्रेसिभ मुभ भएको स्टकहरू हेर्नुहुन्छ भने चाहिँ tight stop loss within a time frame of 5 to 7% हजुरहरूले राख्नुपर्छ है। अर्को हामीले हेरौँ इन्भेस्टमेन्ट सेक्टर है। अब इन्भेस्टमेन्ट सेक्टरमा के कस्तो भइराखेको छ? इन्भेस्टमेन्ट सेक्टरले पनि अस्ति त होइन अलिकति मोमेन्टमहरू दिइराखेको थियो, एनआरएन, ह्याथवे, इएनएल जस्ता स्टकहरूमा, सिएचडिसी जस्ता स्टकहरूमा राम्रो वृद्धि देखिएको थियो होइन। र अहिले हेर्छौँ भने के छ, एउटा प्यारलल च्यानलमा चलिराखेको छ है। यहाँनिर यसरी हेरौँ हामीले, ल एउटा यो प्यारलल च्यानलमा मजाले मुभ दिइराखेको छ होइन। अब एउटा लोवर बेस रिजन यो लेभलसम्म नआइकन माथिल्लो रिजनको पुस्तेको छ। अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ 79 को रिजन देखिन्छ इन्भेस्टमेन्ट सेक्टरमा हेर्नुहुन्छ भने। ओभरअल सेक्टरमै त्यस्तो ट्रेड गर्नको लागि सेटअप चाहिँ बनिसकेको छैन, तर तपाईँले स्टक वाइज जस्तै इन्भेस्टमेन्ट सेक्टरबाट स्टक हेर्दै हुनुहुन्छ भने एनआरएन छ होइन, ह्याथवे छ, अनि हाम्रो इएनएल छ, अनि सिएचडिसी छ, यस्ता स्टकहरू ट्रेडको लागि भयो होइन। अलिकति अब इन्भेस्टमेन्ट सेक्टरबाट एज अ इन्भेस्टरै अलिकति होइन मिड टर्म लङ टर्म जानुहुन्छ भने कुन कुन छ भन्नुहुन्छ भने निफ्रा छ, हाम्रो एचआइडिसिएल छ होइन, सिआइटी छ, यस्ता यस्ता स्टकहरूमा चाहिँ हजुरहरूले इन्भेस्टमेन्टको लागि हेर्न सक्नुहुन्छ र अरू अघि भनेका स्टकहरूमा चाहिँ तपाईँहरूले इन्भेस्टमेन्ट सेक्टरबाट ट्रेडको लागि पनि हेर्न चाहिँ सक्नुहुन्छ है त। सो ओभरअल हेर्छौँ भने एनआरएनमा 0.52% को वृद्धि छ, जुन भनेको चाहिँ लगभग लगभग 3 रुपियाँ हो होइन। सबैभन्दा धेरै गिरावट इन्भेस्टमेन्टबाट हेर्छौँ भने हामीले ह्याथवेमा देख्छौँ 2.5% को गिरावट छ। निफ्रामा हेर्नुहुन्छ भने 1.78% को गिरावट छ, इएनएलमा 1.4% को गिरावट छ भने एचआइडिसिएलमा 1.2% को गिरावट छ ओभरअल इन्भेस्टमेन्ट सेक्टरमा हामीले हेर्छौँ भने है। अर्को हामीले हेरौँ होटल सेक्टर है। ल होटल एन्ड टुरिज्ममा पनि अलिकति र्याली आयो, त्यस्तो एग्रेसिभ क्यारी गर्न सकेन होइन, एक दुईवटा स्टकहरूले राम्रो पर्फर्मेन्स दियो। जस्तै अब होटल एन्ड टुरिज्मको चन्द्रागिरी र हाम्रो कालिन्चोकले एकदमै नै राम्रो पर्फर्मेन्स दियो होइन। कालिन्चोकले त आफ्नो अल टाइम हाई नै ब्रेक गरेर माथि नै पुग्यो। अहिलेको अवस्थामा हामीले हेर्छौँ भने के देखिएको छ भन्नुहुन्छ भने ओभरअल होटल एन्ड टुरिज्म सेक्टरमा चाहिँ अहिलेको अवस्थामा एउटा अब आफ्नो नियरेस्ट रेसिस्टेन्स जुन थियो त्यसलाई ब्रेक गरेर टेस्ट गरिराखेको छ भनेपछि अहिलेलाई हजुरहरूले बाई गर्नुहुन्छ भने मैले अस्तिको विक पनि भनेको थिएँ है तपाईँहरूलाई, विथ स्टप लस लिन मन छ भने होटल सेक्टरमा याद गर्नु होला, तपाईँहरूले होटल सेक्टर इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। स्टप लस राखेर ट्रेड गर्नुपर्छ, यो ट्रेन्ड बिलोलाई तपाईँको स्टप लस हुन्छ, यो रिजनमा हजुरको बाई हुन्छ। तपाईँहरूको फर्स्ट टार्गेटको लागि 55 to 5600 भनेको थियो, ठ्याक्कै 5600 रेन्ज पुगेर तल आएको छ होइन। अस्ति एकदमै हेभी गिरावट हो, 2.5% को फल आएको छ। र अहिले पनि म के भन्छु भने 5100 तिरको स्टप लस राख्न सक्नुहुन्छ भने तपाईँहरूले 5250 है, अहिलेको रिजनबाट लगभग 100 पोइन्ट्स जस्तो तल आउँछ होटल एन्ड टुरिज्म भने चाहिँ तपाईँहरूले लगभग लगभग यो रिजनमा चाहिँ स्टप लस सेट गरेर हजुरहरूले यही ट्रेन्ड लाइन सपोर्टमा आउँदाखेरि बाईको लागि हेर्न पनि सक्नुहुन्छ है। अब बाई गर्दाखेरि कस्तो स्टकमा हाई रिस्क हुन सक्छ भर्खर रिसेन्ट टाइममा, जस्तै अब केडिएलले आफ्नो अल टाइम हाई टच गर्यो होइन, अब कम्पेयर गर्छौँ भने त यो स्टकमा अलिकति धेरै रिस्क हुन सक्यो नि त होइन। जस्तै अब कुनै होटल सेक्टरको स्टक यही रिजनमा छ, फ्लक्चुएट भइराखेको, यस्तो खाले चार्ट प्याटर्न छ, यति इग्नोर गरेर बसिराखेको छ भने यसको यो रिस्क भन्दा त यो रिजनको स्टक उठाउँदा अलिकति रिस्क कम भयो नि त हो।
हेर्दाखेरि अलिकति रिस्क कम हुने खालको स्टक हेर्नुहुन्छ भने बेटर है त। केडिएलमा 7 पर्सेन्टेजको गिरावट देखिन्छ अहिलेको अवस्थामा। चन्द्रगिरी हिल्समा 2.9 पर्सेन्टेजको, सिटी होटलमा 2.9 पर्सेन्टेजकै गिरावट छ। टिआरएसमा हेर्छौँ भने 2.3 पर्सेन्टेजको गिरावट छ भने एसएचएलमा 1.8 पर्सेन्टेजको ओभरअल गिरावट देखिन्छ। छवटा स्टक छन्, छवटा स्टकमा छवटैको डाउनफल भएको देखिन्छ है त। ओभरअलमा हामीले होटल सेक्टर अस्तिको लास्ट दिन हेर्छौँ भने। र म्यानुफ्याक्चरिङको स्टकहरू हेरौँ। म्यानुफ्याक्चरिङबाट त अब युएनएलले क्लिन 10 पर्सेन्टेज सर्किट लगाएको थियो होइन। बिएनएल र बिएनटी पनि 1-2 पर्सेन्टेज अलिअलि बढेका थिए होइन। अहिलेको अवस्थामा हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा के छ, सिमिलर है, इन्भेस्टमेन्टको जस्तो सिमिलर खाले चार्ट छ, सिमिलर टाइपकै चार्ट बनेको छ, एउटा प्यारलल च्यानलमा गएको छ, आफ्नो रेसिस्टेन्सलाई मजाले ब्रेक गरेको छ। अब नेक्स्ट टार्गेट भनेको चाहिँ 6900 देखि 7000, अर्को टार्गेट भनेको तपाईँले 7300 देखि 7500 सम्मको चाहिँ म्यानुफ्याक्चरिङमा सेट गर्न सक्नुहुन्छ जस्तो देखिन्छ। ओभरअलमा अब स्टक वाइज स्टप लस लाउँदा बेटर है। जस्तै अब म्यानुफ्याक्चरिङको ओभरअल इन्डेक्स नै हेर्ने हो भने त स्टप लस अलिकति तल छ, तर म्यानुफ्याक्चरिङको स्टक ट्र्याक गर्नुहुन्छ सोना, जिसिआइएल, सर्वोत्तम सिमेन्ट होइन, अनि हाम्रो शिवम सिमेन्ट त्यस्तोलाई ट्र्याक गर्नुहुन्छ भने उनीहरूको स्टप लस रिजनहरू लगभग होइन 5 टु 7 पर्सेन्टेजको ग्यापमा छ। सो त्यसरी चाहिँ स्टक हेरेर हजुरहरूले विथ स्टप लस ट्रेड लिन सक्नुहुन्छ। होइन भने एज अलिकति लङ टर्मको लागि अर होइन अलिकति एकुमुलेट गर्छु भन्नुहुन्छ भने अब युएनएल, बिएनएल, बिएनटी, एचडिएल जस्ता स्टकहरू पनि रहेका छन् म्यानुफ्याक्चरिङमा। सो ओभरअलमा फर्स्ट रेसिस्टेन्स ब्रेक गरेर R2तिर अर्थात् 6800 प्लसको रिजन होइन, लगभग लगभग 7000 आसपासको रिजन चाहिँ हजुरको म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको सेकेन्ड टार्गेट देखिन्छ। युनिलिभरले हाम्रो क्लिन 9.5% अर 10 पर्सेन्टेजकै 2 दिन भयो सर्किट लगाएको छ। भोल्युम यसमा एकदमै कम आउँछ, जम्मा अब 700 किता भोल्युम भनेको एकदमै म्यासिभ भोल्युम अहिलेको अवस्थामा हामीले हेर्छौँ भने। सो ठिकै भोल्युम आएको छ यसमा। अर्को बिएनएल र बिएनटीमा सर्टेन लेभलको ग्रोथ देखिन्छ। सबैभन्दा धेरै घट्नेमा कुन परेको छ भन्नुहुन्छ भने एचडिएल परेको छ, 1325 को रेटमा आइसकेको छ एचडिएल, लगभग 26 रुपियाँले घटेको थियो। सोनामा हामीले हेर्छौँ भने अहिलेको लागि 1.34 पर्सेन्टेजको ओभरअल गिरावट छ। जिसिआइएलमा हेर्छौँ भने 1.2 पर्सेन्टेजको ओभरअल गिरावट देखिन्छ। सबैभन्दा कम घटेको भनेको शिवम र सर्वोत्तम सिमेन्ट छ, जुन चाहिँ लगभग 3 टु 5 रुपिजले घटेको छ है। 0.6 देखि 0.9 पर्सेन्टेज, 1 पर्सेन्टेज भन्दा कमको घटाइ भनेको चाहिँ शिवम र हामीले सर्वोत्तममा देखेका छौँ है त। अर्को छ अदर सेक्टर। अब अदर सेक्टरमा के छ, अदर सेक्टरले पनि फ्लक्चुएसन्स त एकदमै राम्रो दिएको हो होइन, स्टक वाइज ट्र्याक गर्ने हो यस्तो सेक्टरमा, किनभने अब एनआरआइसी एकदमै ठुलो छ मार्केट क्याप, एचआरएल एकदमै ठुलो छ, एनटिसी एकदमै ठुलो छ, तिनवटा स्टक एकदमै ठुलो छन् भनेपछि एज अ ट्रेडर हामीले कुन कुन स्टक हेर्न सकियो, एनडब्लुसिएल हेर्न सकियो, एमकेसिएल हेर्न सकियो, एनआरएम हेर्न सकियो होइन। तिनवटा स्टकहरू ठुलो छन्, तिनवटा स्टकहरू सानो छन् है त अदर सेक्टरबाट हजुरहरूले हेर्नुहुन्छ भने। र रिसेन्ट टाइममा अब चार्ट प्याटर्नै हेरेर ट्रेड गर्न लायक खाले त देखिएको छैन होइन। एज अ ट्रेडर हामीले हेर्छौँ भने त अब केही नहुँदा पनि 1700 को रिजन ब्रेकआउट पछि हामीले 1800 टु 1900 टार्गेट राखेर हिँड्ने हो। सो अहिलेको अवस्थामा यसको ब्रेकआउट पछि किन्दाखेरि बेटर, ओभरअल इन्डेक्स नै हामीले अदर सेक्टरको हेर्छौँ भने। त्यस्तो नहुँदा अघि मैले मेन्सन गरिहालेँ एनआरआइसी होइन, एनटिसी, एचआरएल जस्ता स्टकहरूमा तपाईँले एज अ इन्भेस्टर प्रफिट पार्किङको लागि अलिकति लङ टर्म हेर्छु भनेर राख्न सक्नुभयो। होइन एज अ ट्रेडर हेर्छु म भन्नुहुन्छ भने एनडब्लुसिएल, एमकेसिएल, एनआरएम जस्ता स्टकहरूमा हजुरहरूले आँखा लाउन सक्नुहुन्छ है त। एनआरआइसी 2 रुपियाँले बढेको थियो। सबैभन्दा धेरै गिरावट हामीले हेर्छौँ भने एमकेसिएलले फेस सरी एनडब्लुसिएलले फेस गरेको थियो 5.96 पर्सेन्टेजको, त्यसपछि एमकेसिएलको गिरावट छ 4.8 पर्सेन्टेजको, त्यसपछि एनटिसी पनि मजाले घटेको थियो है, एनटिसीमा पनि लगभग 1.8 पर्सेन्टेज जस्तो गिरावट छ। एनआरएम हेर्नुहुन्छ भने 0.79 पर्सेन्टेजले घटेको छ भने एचआरएल सबैभन्दा कम घटेको छ 0.76 पर्सेन्टेजले घटेको देखिन्छ है त। सो ओभरअलमा हामीले अदर सेक्टर हेर्छौँ भने अदर सेक्टर र हाम्रो इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ तपाईँले ओभरअल यो इन्डेक्स हेरेर ट्रेड गर्नुभन्दा पनि ओभरअलमा चाहिँ स्टकहरू छुट्टाएर जस्तै होइन इन्भेस्टमेन्ट सेक्टरमा पनि मैले भनिहालेँ, अदर सेक्टरमा पनि एनटिसी, एचआरएल, हाम्रो एनआरआइसी जस्ता स्टकहरूमा अलिकति इन्भेस्टमेन्ट मिड टर्म या लङ टर्म हेरेर सर्ट टर्मको लागि एनडब्लुसिएल, एमकेसिएल, एनआरएम जस्ता स्मल क्याप स्टकहरू चाहिँ हेर्न सकिन्छ है त। अर्को छ हामीसँग हाइड्रो पावर। अब हाइड्रो पावरलाई न्युजले पनि साथ दिइराखेको है, ओभरअल नराम्रो त्यस्तो देखिएको छैन अहिलेसम्म। अस्ति पनि राम्रै वृद्धि छ, 0.49 पर्सेन्टेजको वृद्धि छ, भोल्युममा पनि अलिकति इन्क्रिमेन्टै छ होइन। आफ्टर बजेट अलिकति फलहरू नै आयो, तर त्यस्तो अब नेगेटिभहरू केही आएको छैन, पोजिटिभ सेन्टिमेन्ट्स नै छ होइन। बजेटमा पनि अब बिजुलीहरू यताउता बङ्गलादेशलाई बेच्ने, अब इन्डियालाई बेच्ने कुरा छँदैछ। अब जुन नेपालको अहिलेको प्रेजेन्ट क्यापासिटी प्लस 4500 मेगावाटको बनाउने होइन। सो ओभरअलमा नराम्रो छैन, ओभरअलमा राम्रै कुराहरू छ। हाइड्रो पावरलाई लिएर त्यति नराम्रो सेन्टिमेन्ट्सहरू देखिएको छैन एकदमै। अब के छ भन्दाखेरि जुन यो बेरिस ट्रेन्ड लाइन छ यसलाई ब्रेक गर्न सकिराखेको छैन है। ट्राई गरेको हो, नगरेको होइन। फर्स्ट ट्राई गर्यो, 2 दिन फल्दियो, सेकेन्ड ट्राई पनि गर्यो होइन, त्यसलाई सस्टेन गर्न सकिराखेको अवस्था छैन अहिलेको लागि हामीले हेर्छौँ भने। सो अहिलेको लागि हामीले कुन चार्ट प्याटर्न फलो गर्न सक्छौँ भने यही चार्ट प्याटर्न फलो गर्दा बेटर है त। अब हजुरहरूले अलिकति मिड टर्मको लागि जान्छु भन्नुहुन्छ भने अब ओभरअलमा त एउटा राम्रै राइज छ नि त होइन, 31% को त हजुरले अब त्यसरी डिस्ट्रिब्युट गरेर जानुपर्छ एकुमुलेसन जाँदा कि त यो रिजनमा होइन, जस्तै हाम्रो 30% को ग्याप भयो नि त लोवर बेस रिजनदेखि, यो रिजनमा 30% किन्छु, फेरि अर्को 30% को होइन हाम्रो 10% को ड्रपमा 30% किन्छु, फेरि लोवर ड्रप जाँदाखेरि चाहिँ अब ओभरअलमा तपाईँको 60 इन्जेक्ट भइसक्यो, त्यसमा चाहिँ 40% म इन्जेक्ट गर्छु भनेर त्यस्तो रिस्क लिएर चल्नु पर्यो। होइन भने ओभरअलमा अब लो क्याप स्टकहरू त यहाँ देखि नै रहनु भएको छ होइन, ULHC, BGWT, MEHL, SMHL, USHL, NHDL, MKJC जस्ता स्टकहरू त अब टप 10 गेनर्समै देख्नुहुन्छ। सो यस्ता स्टकहरूमा GBL पनि छ होइन। सो यस्ता स्टकहरूमा हेर्दै हुनुहुन्छ ओभरअल अलिकति ट्रेन्डमा अलिकति ट्रेन्डिङ स्टकहरू हेर्दै हुनुहुन्छ भने त्यस्तोमा ठ्याक्क स्टप लस लगाउने। जस्तै फर इक्जाम्पल मैले तपाईँहरूलाई इक्जाम्पल मात्रै दिइराखेको छु है, अब यसकै बेसिसमा हजुरहरूले आफ्नो डिसिजन नबनाउँदा बेटर। जस्तै फर इक्जाम्पल तपाईँले 400 को स्टप लस राखेर फर्स्ट टार्गेट GBL मा होइन, फर्स्ट टार्गेट 500 को राख्ने, सेकेन्ड टार्गेट 560 आसपासको सेट गर्न सक्ने अवस्था देखिन्छ। फन्डामेन्टल पनि राम्रै छ होइन। सो यसरी कि त ट्रेडमा अलिकति ट्रेन्डिङ स्टकहरू छन् भने विथ स्टप लस ट्रेड गर्ने, होइन अलिकति प्यासिभ स्टक छन् भने चाहिँ एकुमुलेसनमा पनि जान सकिन्छ भन्ने वेमा चाहिँ हजुरले हाइड्रो पावरको ओभरअल सेक्टरलाई हेर्दाखेरि बेटर हुन्छ। अलिकति होइन म कन्फर्मेसन नै चाहिन्छ मलाई, म कन्फर्मेसन नभइकन किन्दिनँ भन्नुहुन्छ भने ओभरअल इन्डेक्स नै पुस आउँछ हाइड्रो पावरको होइन, मेजोरिटी स्टक नै चल्ने हो नि त, धेरै स्टकहरू छन् हाइड्रो पावरमा। सो ओभरअल इन्डेक्सकै पुस आएपछि इन्डेक्स नै गुड देखियो भने मात्रै किन्छु भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले 2540 को रिजन भनेको अहिलेको रिजनबाट लगभग लगभग 80 पोइन्ट्स जस्तो अपवर्ड मोमेन्टम है, 60 पोइन्ट्सको एभरेजमा। मैले चाहिँ 80 पोइन्ट्स किन भनेको भन्दा अलिकति कन्फर्मेसन ज्यादा हुन्छ, त्यति भएपछि बाई गर्नुहुन्छ भने 2760 देखि 2800 को चाहिँ तपाईँहरूले हाइड्रो पावरमा फर्स्ट टार्गेट राखेर हिँड्न सक्नुहुन्छ है त। र टप अब होइन टप गेनर्सको स्टकहरू हेर्छौँ भने ULHC, BGWT, MEHL, GBL, SMHL, USHL, NHDL, MKGL जस्ता स्टकहरू चाहिँ 4% भन्दा माथिको वृद्धि छ। त्यसपछि भनेको IHL मा हामीले 4% कै वृद्धि देख्छौँ। अर्को VLUCL मा पनि हेर्नुहुन्छ भने हजुरहरूले 4.04% कै वृद्धि देख्छौँ। ओभरअल 10वटा स्टक टप 10 स्टक हेर्छौँ भने हामीले सबैमा 4% भन्दा माथिको वृद्धि छ। ULHC, BGWT र हाम्रो MEHL मा चाहिँ 9.98% भन्दा माथिको 10% कै वृद्धि देखिन्छ हाइड्रो पावरबाट। सबैभन्दा धेरै गिरावट हेर्छौँ भने BHPL खसेको छ 6.74%ले, न्यादी हाइड्रो घटेको छ 2.75%ले, EHPL घटेको छ 2.7%ले, RHGCL 2.5%ले। सो ओभरअलमा सबैभन्दा धेरै घट्नेमा चाहिँ BHPL, न्यादी, EHPL, RHGCL जस्ता स्टकहरू परेका छन्। सो घटेको स्टकहरू पनि कुन सिनारियोले घटेको छ, कस्तो सिनारियोमा छ, कुन लेभल सपोर्ट छ भनेर तपाईँहरूले जस्तै अब BHPL मा एउटा इक्जाम्पल दिइराखेको छु है मैले, टप 10बाट पनि दिएँ, टप 10 लुजर्सबाट पनि। जस्तै अब BHPL track गर्दै हुनुहुन्छ भने ठ्याक्क अब पर्फेक्ट बाई जोन कहाँ देखिन्छ, 525 बिलो आउँछ भने एकुमुलेसन गर्न सकिन्छ, 475 को फर्स्ट स्टप लस बन्छ तपाईँको लागि। टार्गेटको लागि भनेको 620 देखि 640 सेट गर्न सकिन्छ। हो त्यो पर्सपेक्टिभले पनि हजुरहरूले यस्तो यस्तो स्टकहरूमा हाइड्रो पावरबाट लोवर बेस रिजनमा एउटा एकुमुलेसन जोन इन्ट्री गर्यो भने हेर्न सक्नुहुन्छ है त। अब ट्रेडिङको सेक्टर के छ हेरौँ है त हामीले। ल ट्रेडिङको सेक्टर पुरै नै साइडवेज मोमेन्टममा देखिन्छ है, एकदमै नै साइडवेज मोमेन्टममा देखिन्छ। अलिकति मिडियम टाइम फ्रेम हेर्ने हो भने, सर्ट टाइम फ्रेम हेर्ने हो भने चाहिँ अलिकति डाउनवर्ड मोमेन्टम क्यारी गरिराखेको छ। यसको ब्रेकआउट पछि किन्दाखेरि बेटर, यसको भनेको 2810 को लेभलको ब्रेकआउट पछि किन्दा बेटर, 3000 को तपाईँको फर्स्ट टार्गेट हुन्छ। ट्रेडिङ सेक्टरमा दुईटै स्टकहरू अब क्यास क्यापिटल गेनको लागि त ठिकै छन्, बीबीसी र एसटिसी। सो तपाईँहरूले चाहिँ अब ट्रेडिङको लागि हेर्दै हुनुहुन्छ भने हेर्न सक्नुहुन्छ। तपाईँहरूले स्टप लसको लागि चाहिँ यो दुईटै सेक्टर स्टकहरूमा अब स्टक नै हेर्दाखेरि बेटर, सिमिलरै छ चार्टहरू, आफ्नो जुन रिसेन्ट टाइमको लोवर बेस छ त्यसलाई नै स्टप लस मानेर ट्रेड लिँदाखेरि हुन्छ। बीबीसी 2.3%ले घटेको थियो भने एसटिसी 0.07%ले चाहिँ घटेको थियो, जुन चाहिँ एकदमै कम हो, 3 रुपियाँले मात्रै घटेको छ है। अर्को भनेको नन लाइफ इन्सुरेन्सको सेक्टर छ है। ल नन लाइफ इन्सुरेन्सको सेक्टरमा हेर्नुहुन्छ भने के छ, सपोर्टको लेभलमा आइपुग्न आँटेको जस्तो देखाइराखेको छ। ल ओके, सपोर्टको लेभलमा आइपुगेर पनि अब भत्काउन भत्काउन आँटेको रहेछ भनेपछि अब यो लेभलमा रिस्क लिएर किन्नुहुन्छ भने 10,000को लेभललाई तपाईँले स्टप लस मानेर हिँड्नु होला। तपाईँको लागि फर्स्ट टार्गेट किन भन्नुहुन्छ भने एउटा ट्रेन्ड लाइन यसले ब्रेक गरे पनि यहाँनिर चाहिँ अलिकति कम्प्लिट साइडवेज देखिएको छ नि त। सो हामीले यो रिजनलाई चाहिँ स्टप लस मानेर फर्स्ट टार्गेटको लागि चाहिँ 11,150को रिजनलाई चाहिँ हामीले सेट गर्न सकिन्छ भनेर नन लाइफ इन्सुरेन्सले देखाइराखेको छ। कुनै पनि स्टकहरू बढेका छैनन् नन लाइफबाट। सबैभन्दा धेरै घट्नेमा एचइआई परेको छ लगभग 2.1%, एसएलआइसिओ परेको छ 1.8%, एसआइसिएल, एसपिआइएल, पिआरआइएन जस्ता स्टकहरू सबै नै 1% भन्दा माथिको गिरावट छ भने आइजिआईमा हामीले हेर्छौँ भने 0.9%को गिरावट देखिन्छ है त। अर्को छ हामीसँग लाइफ इन्सुरेन्सको सेक्टर है। अलिकति तपाईँहरूले अलिकति मिड टर्म हेर्दै हुनुहुन्छ भने लाइफ इन्सुरेन्सको स्टकबाट एउटा न एउटा स्टक चाहिँ पिक गरेर राख्नु भन्छु म चाहिँ है। एकदमै लोवर बेस रिजनमा आइसकेको छ, फेरि पनि सपोर्टमा आउँदै होइन माथिल्लो राइज दिइराखेको छ, एउटा राम्रै रिजनमा आएको छ। मैले लाइफ इन्सुरेन्सको सेक्टरलाई चाहिँ हजुरहरू जस वाच गरेर राख्नुहोस्। अलिकति लो क्याप खाले जुनमा चाहिँ लो क्याप मिड क्याप भन्दा पनि 12देखि 13 सम्म मिलियन ट्रेडेबल सेयर्स भनेको 1 करोड 20 लाख किता जस्तो पब्लिक सेयर्समा भएको नर्मल्ली त्यतिसम्मको स्टकहरू अर 1 करोड 30 लाखसम्मको है, त्यतिसम्म भएको स्टकहरू चाहिँ हजुरहरूले लाइफ इन्सुरेन्स सेक्टरबाट हेर्न सक्नुहुन्छ। तिनीहरूलाई मिड टु लो नै हामीले कन्सिडर गर्न मिल्छ होइन। ओभरअल टाइम फ्रेममा एकदमै राम्रो रिटर्न, जुन यो सिमेट्रिकल ट्रायङ्गल प्याटर्न छ यहाँनिर, यसको ब्रेकआउट मजाले दिएर सस्टेन हुन्छ। यदि अब होइन 1500को लेभल माथि भने त हामीलाई इजिली नै 30 टु 50%सम्मको रिटर्नहरू दिन सक्छ लाइफ इन्सुरेन्सले। सो त्यो हिसाबले पनि हजुरहरूले ट्र्याक गर्न सक्नुहुन्छ। धेरै लिनु पर्दैन होइन, सुरुमा 15% जस्तो एकुमुलेट गर्ने, यसको ब्रेकआउटै देखेर सस्टेन भयो भने फेरि प्लस 10% थपौँला भन्ने पर्सपेक्टिभले हेर्दा पनि हुन्छ। फेरि ड्रप नै देखिन्छ भने एउटा लोवर बेस रिजन भनेको 9000 आसपासको छ अल टाइम लो नै होइन। नन लाइफको त अलिकति माथि नै छ नि त, ड्रप दियो भने स्टकहरू पनि अलिकति तल आउन सक्छ, तर यसमा अलिकति डिफ्रेन्ट देखिएको हुनाले सो 15%सम्म इन्ट्री गर्न सक्नुहुन्छ भन्ने चाहिँ मेरो लाइफ इन्सुरेन्सबाट हजुरहरूलाई रेकमेन्ड छ है त। आफूले पनि रिसर्च गर्नु होला, आफ्नो पनि एनालाइसिस चाहिँ गर्नु होला, त्यसपछि ठिकै होला अब जस्तो लाग्छ भने अनि चाहिँ बाइको लागि हेर्दा बेटर है। लाइफ इन्सुरेन्सबाट पनि कुनै पनि स्टकहरू बढेका छैनन्। एनएलआइसिएल 1.7%ले घटेको छ। एसएनएलआई हेर्छौँ भने 1.5%ले घटेको छ। एलआइसिएन हेर्छौँ भने 1.5%ले घटेको छ र एसएलआइसी हेर्छौँ भने 1.29%ले घटेको देखिन्छ। भनेपछि कुनै पनि स्टकहरू लाइफ इन्सुरेन्सबाट पनि लास्ट ट्रेडिङ डेमा बढेको देखिएन है। अर्को छ हामीसँग डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कमा के छ? डेभलपमेन्ट ब्याङ्कको पनि र्याली ठिकै आएको, त्यस्तो नराम्रो र्याली आएको होइन। ओभरअलमा एकदमै राम्रो मोमेन्टम, एकदमै राम्रो पुस आएको, माथिल्लो रिजनमै सस्टेन गरिराखेको छ। अहिलेको लागि एज अ ट्रेडर हेर्छौँ भने अब हजुरहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने चाहिँ हामीले अब यो स्टकमा एकुमुलेसनको लागि स्टक वाइज नै हेर्दाखेरि बेटर देख्छु है म। अब अलिकति लङ टाइम फ्रेमको लागि हेरिरहनु भएको छ भने हजुरहरूले एकुमुलेट गर्न सक्नुहुन्छ। एकदमै सर्ट टर्म हेरिरहनु भएको छ भने चाहिँ एज अ ट्रेडर हामीलाई कुनै पनि कन्फर्मेसन्सहरू छैन, अलिकति ड्रप नै हुनुपर्ने जस्तो देखाइराखेको छ। लगभग कति भन्नुहुन्छ भने 60 टु 70 पोइन्टसम्म चाहिँ एउटा ड्रप दिने अनि त्यसपछि 4200सम्मको टार्गेट हिट गर्न जाने देखाइराखेको छ डेभलपमेन्ट ब्याङ्कले। सो कन्फर्मेसन नै कुर्ने हो, एज अ इन्डेक्स नै हेरेर भने चाहिँ तपाईँलाई बाइक कल आएको छैन है। ओभरअल एज अ स्टक नै हेरेर ट्रेड गर्नुहुन्छ भने चाहिँ हजुरले डेभलपमेन्ट ब्याङ्कमा पनि आँखा लाउन सक्नुहुन्छ। जिआरडिबिएल 1.3%ले बढेको थियो, 419को लेभलमा छ। एसएपिडिबिएल लगभग 0.6%ले बढेको थियो, जुन चाहिँ 1 रुपियाँ जति बढेको थियो, 320को लेभलमा छ है। सबैभन्दा धेरै गिरावट भनेको सिओआरबिएलमा देखिन्छ 2.6%को, केएसबिबिएलमा 2.06%को, साइनमा 1.7%को, इडिबिएलमा 1.3%को, केआरबिएलमा पनि सिमिलर फल देखिएको छ। भनेपछि डेभलपमेन्ट ब्याङ्क हेर्दा चाहिँ स्टक वाइज हेरेर प्रिफर गर्दाखेरि बेटर, ओभरअल इन्डेक्स फलो गर्नुभन्दा पनि। अर्को भनेको माइक्रो फाइनेन्स है। अब माइक्रो फाइनेन्स जसरी अब ब्याङ्कले एकदमै गुड र्याली पक्रियो, माइक्रो फाइनेन्सले पनि एकदमै गुड र्याली पक्रेको हो होइन। अब रिसेन्ट टाइमको लागि माइक्रो फाइनेन्सको एकदमै अलिकति गुड सपोर्ट भनेको 4200को रिजन देखिन्छ, 150 पोइन्ट्सले माथि छ। त्यसलाई इग्नोर गरेर हामीले अब अलिकति ट्रेन्ड लाइन नै हेर्छौँ भने पनि ल त्यसमा पनि 4200 नै छ। भनेपछि सर्ट टर्म ट्रेडिङको लागि चाहिँ कुनै पनि पर्सपेक्टिभबाट माइक्रो फाइनेन्सले अहिलेसम्म चाहिँ आजको जुन यो विकली क्लोजिङ छ यो क्यान्डलस्टिकसम्म चाहिँ सर्ट टर्म ट्रेडिङ पर्सपेक्टिभबाट हामीलाई माइक्रो फाइनेन्सले किन्नु भनेर एज अ होल इन्डेक्सले भनेको छैन। कुनै कुनै लो क्याप स्टकहरूमा एकदमै गुड मोमेन्टम छ भने त्यस्तोलाई चाहिँ हजुरहरूले एग्रेसिभली एकुमुलेट गरेर विथ स्टप लस ट्रेड गर्न सक्नुहुन्छ। त्यस्तो नहुँदामा चाहिँ हजुरहरूले अहिले कुनै पनि बाई सिग्नल चाहिँ माइक्रो फाइनेन्सले दिएको छ भनेर भन्न मिल्दैन है।
नेस्टोमा 1.7 पर्सेन्टेजको वृद्धि छ, एमएलबिएसमा 1.4 पर्सेन्टेज, सपोर्ट माइक्रो फाइनेन्समा 1.3 पर्सेन्टेज छ भने समाजमा 1 पर्सेन्टेजको वृद्धि छ। सबैभन्दा धेरै घट्नेमा यही छ, केएमसिडिबी परेको छ 5.2 पर्सेन्टेज। अर्को भनेको हाम्रो युएसएलबी, त्यो पनि यही छ 5.5 पर्सेन्टेज। अर्को भनेको हाम्रो एसएलबिएसएल, यो पनि यही छ 5 पर्सेन्टेज, जिएमएफबिएस 4 पर्सेन्टेज। अर्को भनेको चाहिँ हाम्रो यो भर्खर रिसेन्टली आएको स्टक एनएमएलबिबिएल, यो पनि 4 पर्सेन्टेज छ भने त्यसपछि जेबिएलबी म्यासिभली घटेको रहेछ है, 3.7 पर्सेन्टेजले घटेको छ। अर्को जेएसएलबिबी पनि लगभग 3.4 पर्सेन्टेजले घटेको देखिन्छ है त। सो ओभरअलमा हामीले कुरा गरिहाल्यौँ। हाइड्रो पावर हेर्नुहुन्छ भने पार्टिकुलर स्टक हेर्ने, अरू लोमा भएको स्टक हेर्ने, एकुमुलेसन जान सकियो। फाइनेन्स सेक्टर हेर्नुहुन्छ भने विथ स्टप लस मजाले ट्रेड गर्न सकिन्छ। अर्को अलिकति एकुमुलेसन जाने हो, अलिकति मिड टर्म सोच्ने हो भने तपाईँले लाइफ इन्सुरेन्स हेर्न सक्नुभयो। प्रफिट पार्किङको लागि हेर्ने भने ब्याङ्किङ सेक्टरहरू हेर्न सक्नुभयो। अलिकति अब होइन बाई जोनमा नभएको चाहिँ कुन कुन भयो भन्नुहुन्छ भने माइक्रो फाइनेन्सले कुनै पनि बाई भनेर अहिलेसम्म यहाँनिर दिएको देखिएन। अर्को भनेको नन लाइफले पनि अहिले क्लियर बाई दिएको देखिएन है त। सो ओभरअलमा सेक्टर वाइज एनालाइसिस यति नै भइहाल्यो। अब हजुरहरूको क्वेरिजहरू के के छ, हामी क्वेरिजहरू नै हेर्नतिर लागौँ है त। ल ओके, हिजोको स्टकहरू छ भने चाहिँ प्लिज रिपिट हुँदैन, हिजोको भिडियोमा हजुरहरूले हेर्नु होला है। एनएफएस को बारेमा छ, एमपिएफएल को बारेमा के छ हेरौँ है त। ल हिजोको भिडियो हेर्नु होला है, सबै भिडियोहरू धेरै जस्तो स्टकहरू कभर भएको छ नि। हिजोको भिडियो एकदमै लामो थियो, हेर्नुहोस् त 34 मिनट्सको भिडियो छ होइन, हिजोको भिडियो एकदमै लामो थियो। एमपिएफएलमा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने ठिकै छ सिनारियो होइन, त्यस्तो आत्तिनु पर्ने अवस्था देखिएको चाहिँ रहेनछ। 480को टार्गेट राख्न सक्नुहुन्छ तपाईँहरूले। अब with stop loss fresh entry लिनुहुन्छ भने चाहिँ अहिले म रेकमेन्ड गर्दिनँ, किनभने होइन बाई सेल रेसियो त्यस्तो गुड लेभलको देखिएको छैन रिस्क टु रिवार्ड हेर्दा पनि। अब यो रिजनको ब्रेकआउट सस्टेन हुन्छ भने चाहिँ त्यसपछि विथ स्टप लस चाहिँ हेर्न सकियो। अहिलेको लागि तपाईँको टार्गेट त्यही भयो है। भिएलयुसिएल को बारेमा पनि छ, एमकेसिएल को बारेमा कुरा गरौँ है। एमकेसिएल हिजोको भिडियो सबैजनाले हेर्नु होला है, तपाईँहरूको स्टक यहाँ कभर भएको छैन भने हिजोको भिडियोमा कभर भएको छ। एमकेसिएलले अब अहिलेको लागि आफ्नो यो रेजिस्टेन्स भन्दा माथि सस्टेन गर्न सकेन, आफ्नो टार्गेट हिट गरेर आयो। अहिलेको अवस्थामा हजुरले बाई गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ कतिमा बाई गर्न सक्नुहुन्छ भने 915-20 आसपासमा बाई गर्न सकिन्छ। तपाईँको 860को स्टप लस हुन्छ। फर्स्ट टार्गेट भनेको 1000कै लेभल हुन्छ, सेकेन्ड टार्गेट भनेको 1100देखि 1150को लेभल देखिन्छ है त। सर्वोत्तमको बारेमा पनि हिजोकै भिडियोमा कभर गरेको छौँ, प्लिज हेर्नु होला। एप्रिसिएटेड यो एनालाइसिस भन्नुभएको छ, एप्रिसिएटेड यो ग्रेट एनालाइसिस भन्नुभएको छ, thank you so much है। एनआरएमएन शिवम सर भन्नुभएको छ, शिवमको बारेमा हिजोकै भिडियोमा कुरा गरेका छौँ, प्लिज हेर्नु होला। एनआरएममा हामीले अहिलेको अवस्थामा हेर्छौँ भने के छ, पुरै नै अब साइडवेजमै बसिराखेको छ यो स्टक। ओभरअलमा यहाँनिर के छ, एउटा रेक्टेङ्गुलर बक्स पनि देखिन्छ है। ओभरअलमा हामीले यसरी हेर्छौँ भने ल एउटा रेक्टेङ्गुलर बक्स पनि देखिन्छ। अहिलेलाई हजुरले बाईको लागि चाहिँ केही पनि कन्फर्मेसन चाहिँ दिएको छैन। 385 अब सस्टेन हुन्छ भने फर्स्ट टार्गेट 410को राख्ने, सेकेन्ड टार्गेट 460को राखेर हेर्न सकिन्छ। त्यस्तो नहुँदा चाहिँ अहिलेलाई हजुरले बाईको लागि चाहिँ वेट गर्दा नै बेटर देखेको छु मैले चाहिँ। अब लिनुहुन्छ भने त आफ्नो यो अल टाइम लोलाई स्टप लस राखेर लिन सक्नुहुन्छ। त्यही भएर रिस्क टु रिवार्डको कम्पेरिजनमा त्यस्तो गुड रिवार्ड नभएको हुनाले चाहिँ अहिले पज गर्ने हो। होइन मलाई अलिकति सानै रिवार्डले पनि पुग्छ, त्यही चान्सलाई अप्नाउँछु भन्नुहुन्छ भने यो 40 रुपियाँ जस्तोको प्रफिट मार्जिन हजुरले राखेर चाहिँ अहिलेको लागि स्टप लस जोन 330को रिजनलाई चाहिँ सेट गरेर अगाडि बढ्न सक्नुहुन्छ एनआरएममा है। हजुरको एनालाइसिस बेस्ट लाग्छ, एकदम सानो कस्ट हुनेहरूले कस्तो स्टकमा कसरी ट्रेडिङ गर्दा बेस्ट होला आइडिया दिनु भन्नुभएको छ। अब यस्तो हुन्छ है, अब तपाईँले यस्तो छ, अब सानो क्यापिटल छ भने सानो सानो स्टक नै हेर्नु भन्छु म त, अलिकति किताब ग्राब गर्न सजिलो खाले। जस्तै अब सानो क्याप छ, तपाईँले एकदमै महँगो, सपोज तपाईँसँग चाहिँ अब होइन फर इक्जाम्पल 15,000को क्याप छ भने 15,000कोबाट चाहिँ यो 10 किता किन्नु भयो भने त एकदमै अब ऱ्यापिडली ड्रप आउँदा अब दिन्छ, बढ्दाखेरि दिन्छ, त्यति बेला कस्तो हुन्छ भने तपाईँले अब ग्रो हुँदा पनि दिन्छ नि भनेर चाहिँ अहिले चाहिँ सोच्न सकिन्छ। तर जब ड्रप दिन्छ नि त्यति बेला यति प्यानिक बनाउँछ क्यास नहुँदा, त्यही भएर गाह्रो पर्छ। सकेसम्म त्यस्तो अवस्थामा चाहिँ जस्तै सानो सानो स्टक युएलएचसी हेरौँ, सानै छ 400 बिलोको होइन, अब एमइएचएल हेरौँ 345 बिलोको, अब फाइनेन्सको स्टकहरू हेरौँ अलिकति तलै छन् होइन। त्यस्तै सस्तो सस्तो स्टकहरूमा चाहिँ ट्रेड गरेर अलिकति सेटअप देखियो भने त्यता ट्रेड गर्दा चाहिँ बेटर भन्छु म चाहिँ, अलिकति लो क्यापिटलमा चल्नुहुन्छ भने है। GUFL sell target please, sell target, सबैको सेल टार्गेट भन्नुभएको रहेछ। जियुएफएल को लागि तपाईँको लागि अहिलेको फर्स्ट सेलिङ टार्गेट भनेको 720को रिजन देखिन्छ। एचआरएल को बारेमा हेरौँ, एचआरएलमा के छ हाम्रो फर्स्ट सेलिङ टार्गेट। यसमा फर्स्ट सेलिङ टार्गेट एकदमै सिम्पल छ, 595 to 600 को रिजन देखिन्छ एचआरएलमा। डब्लुएनएलबीमा के छ? विन लघुवित्तमा तपाईँको लागि फर्स्ट सेलिङ टार्गेट भनेको 1500 देखि 1530 को रिजन। केबिएसएचमा के छ? केबिएसएच कुथेली बुखारी, कुथेली बुखारीमा यही अल टाइम हुन्छ तपाईँको फर्स्ट टार्गेट 1175 को देखिन्छ है। डिएचपिएलमा एकुमुलेसन भइरहेको छ, डिस्ट्रिब्युसन भइरहेको छ, अर डिस्ट्रिब्युसन भन्नुभएको होला डिएचपिएलमा। ल दिव्येश्वरी हेर्छ भने एकदमै सानो स्टक छ होइन, फन्डामेन्टल विक भए पनि एकदमै सानो स्टक हो। अहिलेको लागि केही पनि एकुमुलेसन देखिएको रहेनछ यो स्टकमा, डिस्ट्रिब्युसन पनि देखिँदैन। यो लेभलको ब्रेकडाउन हुन्छ भने अलिकति अब ऱ्यापिड सेलिङ्सहरू आउन सक्छ। अहिलेको लागि फर्स्ट टार्गेट 220 छ, सेकेन्ड टार्गेट 240 छ तपाईँलाई डिएचपिएलमा है। नमस्ते सर भन्नुभएको छ, नमस्ते। जिबिबिएल र एचएलआई को बाई पोइन्ट प्लिज भन्नुभएको छ। जिबिबिएल है, ल जिबिबिएल हेर्छौँ भने फन्डामेन्टल राम्रो स्टक छ, हजुरको लागि बाई पोइन्ट भनेको 350 to 60 कै रिजन देखिन्छ अहिलेको लागि। अब यो रिजनमा 20% सम्म इन्जेक्ट गर्न सक्नुहुन्छ हजुरले होइन, आफूले पनि रिसर्च गर्नु होला, यही बेसिसमा सबै डिसिजनहरू पनि नबनाउनु होला। एचइआई को लागि चाहिँ अलिकति वेट गर्दाखेरि नै बेटर भन्छु म है। एउटा ट्रेन्ड लाइन हेर्नुहुन्छ भने ठ्याक्क ट्रेन्ड लाइन पनि ब्रेक गरेको छ, अरू यो ट्रेन्ड लाइन माथि नै सस्टेन हुन थाल्यो भने 640 को टार्गेट राखेर लिनु होला। त्यस्तो होइन भने चाहिँ 560 आसपासको बाइङ जोन आउँदाखेरि अब कस्तो रियाक्सन हुन्छ त्यसपछि बाई गर्दाखेरि बेटर। फन्डामेन्टल एकदमै नै राम्रो छ हिमालयन एभरेस्ट इन्सुरेन्स लिमिटेड हाम्रो नन लाइफबाट होइन, तर अब यो सेटअपमा चाहिँ ड्रप दिने हो भने अलिकति तल आउन सक्छ, त्यो कारणले गर्दा अहिले पज गर्नु भनिएको है। फन्डामेन्टल राम्रो छ, नराम्रो छैन। एमपिएफएल को बारेमा कुरा गरिहाल्यौँ। Varun buy and sell target भन्नुभएको छ, वरुणमा के छ हेरौँ है त। ल वरुण हाइड्रोमा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने बाइङको लागि हजुरलाई चाहिँ 245 को रिजन अब क्लियर क्यान्डलस्टिक सस्टेन भएपछि 280 को टार्गेट राखेर बाई गर्दा चाहिँ बेटर हुन्छ है। युएमआरएस को एनालाइसिस गरिदिनु न भन्नुभएको छ। युएमआरएसमा के छ? ल युएमआरएस को बारेमा हामीले हेर्छौँ भने फर्स्ट टार्गेट 380, सेकेन्ड टार्गेट 400 देखि 415 को रिजन देखिन्छ। अहिलेको लागि हजुरले अब 480 को ब्रेकआउट पछि किन्दा नै बेटर देख्छु म चाहिँ होइन, एउटा साइड मोमेन्टम छ। अहिले लिनुहुन्छ भने चाहिँ 355 को स्टप लस राखेर फर्स्ट टार्गेट 380 को राखेर त्यसरी लिन पनि सकिन्छ है त। सर तपाईँको बेस्ट इन्डिकेटर कुन हो पोजिसनल ट्रेडिङको लागि, अनि एडीमा अपवर्ड र ओबिबीमा डाउनवर्ड देखियो भने बाई यस्तो है, अनब्यालेन्स भोल्युम र एकुमुलेसन डिस्ट्रिब्युसन भनेको अब डिफ्रेन्ट कुरा हो, तर जब चाहिँ अनब्यालेन्स भोल्युमले हायर हाई हायर लो बनाउँछ नि त्यति बेला चाहिँ तपाईँले अलिकति अब तपाईँ त as a whole positional trading हेर्दै हुनुहुन्छ, अलिकति मिडियम टाइम फ्रेमको लागि लगानीको लागि हेर्दै हुनुहुन्छ। अनब्यालेन्स भोल्युममा जब higher high higher low higher high higher low बनाउन जान्छ नि होइन, त्यति बेला तपाईँले के बुझ्नु पर्यो भने चाहिँ योबाट चाहिँ एग्रेसिभली, जस्तै अब बिजिडब्लुटीमा हामीले के छ हेरौँ है त। ल बिजिडब्लुटीमा अनब्यालेन्स भोल्युममा अहिले हेर्छौँ भने हेर्नुहोस् त रिसेन्ट टाइममा एउटा राइज होइन, जब चाहिँ ओभरअलमा हायर हाई हायर लो नै बनाउन थाल्छ नि होइन, higher high higher low higher high higher low higher high higher low नै छ है, पुरै नै साइडवेज बस्यो। यो भनेको हाइड्रो पावरको प्रफिट बुकिङ थियो, त्यो अवस्थाले हेर्नु पर्यो है। अनि फेरि के भयो, यो लो रिजन पछि higher high higher low, market अलिकति ड्रप भइराखेको छ, तर अनब्यालेन्स भोल्युममा भने हायर रिजनमा जाँदा पनि एकुमुलेसनै छ, फेरि आउँदा पनि एकुमुलेसनै छ, फेरि एकुमुलेट फेरि डिस्ट्रिब्युट होइन, फेरि एकुमुलेट, त्यो बिग चङ्क अफ मनी जुन हुन्छ ऊ एक्जिट नै भएको छैन भनेर चाहिँ यसरी अनब्यालेन्स भोल्युम ट्र्याक गर्दाखेरि चाहिँ बेटर हुन्छ है। सो सकेसम्म म सधैँ नै त्यही भन्दै गर्छु हजुरहरूलाई, अनब्यालेन्स भोल्युम नै होइन सकिन्छ भने त्यसलाई नै ट्र्याक गरेर अरू मोमेन्टम थाहा पाउन सक्नुहुन्छ। अब बेस्ट इन्डिकेटरहरूको कुरा गर्छौँ भने तपाईँले के के हेर्न सक्नुहुन्छ भने फर्स्ट थिङ, अब इन्डिकेटरहरू धेरै नै छन् होइन। अब यहाँ जानुभयो भने पनि इन्डिकेटरहरू त कति हो कति छन् नि त यहाँनिर, अब सबै युज गर्नुपर्छ भन्ने हुँदैन, एकदम सिम्पल इन्डिकेटरहरूले हेर्न सक्नुहुन्छ तपाईँले। मुभिङ एभरेज युज गर्नुहोस् होइन, एउटा अब सिम्पल मुभिङ एभरेज हाम्रो एसएमए भयो होइन, जुनले चाहिँ अब फर इक्जाम्पल तपाईँलाई स्पेसिफिक नम्बर अफ डेटको लागि 50 दिनको हेर्नुहुन्छ या 200 दिनको हेर्नुहुन्छ या सम अदर डेजको हेर्नुहुन्छ, त्यसको लागि त्यो हेर्न सक्नुभयो। अर्को हाम्रो इएमए भनेको अब मुभिङ एभरेजबाट है, एक्सपोनेन्सियल मुभिङ एभरेज भयो एउटा। फर्स्ट भनेको हजुरले मुभिङ एभरेज हेर्न सक्नुभयो। सेकेन्ड इन्डिकेटर हेर्ने भनेको तपाईँले आरएसआई हेर्न सक्नुहुन्छ होइन। अब थर्ड इन्डिकेटर भनेको हाम्रो मुभिङ एभरेजको कन्भर्जेन्स र डाइभर्जेन्सलाई हेर्न सक्नुहुन्छ हजुरले होइन। अब यो भनेको चाहिँ कस्तो हो भने तपाईँले जुन हाम्रो एमएसिडी हुन्छ नि, यो भनेको चाहिँ हाम्रो डिफरेन्स बिट्विन लगभग 26 डेजको इएमए अघि मैले माथि भनिहालेँ होइन, एक्सपोनेन्सियल मुभिङ एभरेज, र अर्को 12 दिनको इएमए को हो। अनि अर्को त्यो सिङ्गल लाइन भनेको चाहिँ हाम्रो 9 दिनको चाहिँ इएमए हो, त्यो एमएसिडी लाइनको है। हजुरले अब कसरी बुझ्नुभयो, अझै गुड वेमा एक्सप्लेन गरेको होला नि एमएसिडी के हो भनेर, हजुरहरूले त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ बाहिरको मान्छेहरूको होइन।
अर्को ट्र्याक गर्ने भनेको अब दुईटा कुराहरू भयो होइन, मुभिङ एभरेजको कुरा गऱ्यौँ हामीले, त्यसपछि आरएसआई को कुरा गऱ्यौँ, अनि अर्को कन्भर्जेन्स डाइभर्जेन्स लाइनको कुरा गरिहाल्यौँ। अर्को हजुरले ट्र्याक गर्न सक्ने भनेको हाम्रो बोलिङ्गर ब्यान्डलाई हेर्न सक्नुहुन्छ, जुनमा चाहिँ मुभिङ एभरेजहरू पनि होइन, जुन 20 दिनको हाम्रो मुभिङ एभरेज त्योभन्दा माथि गयो भने अलिकति गुड मोमेन्टम आउन सक्छ होइन, त्यो कुराहरू भइहाल्छ। अनि अरू हेर्ने भनेको अनब्यालेन्स भोल्युम त मैले अघि पनि भनिहालेँ, अनब्यालेन्स भोल्युम एकदमै इम्पोर्टेन्ट नै हुन्छ। अर्को भनेको नर्मल भोल्युम पनि एकदमै इम्पोर्टेन्ट हुन्छ है, नर्मल भोल्युम पनि हजुरले हेर्न सक्नुहुन्छ, यसलाई पनि इन्डिकेटरै मानेर बस्न मिल्यो। अर्को भनेको हजुरले फिभर रिट्रेसमेन्टको पनि हेर्न हुन्छ होइन, रेसियोहरू जस्तै होइन 23.6, 0.38 होइन, 50%, 0.618, त्यस्तो त्यस्तो 100%, अनि फिभो पनि ट्र्याक गर्न सक्नुहुन्छ। यति नै ट्र्याक गर्दाखेरि बेटर। अरू अरू त अब टन्नै नै छन् इन्डिकेटरहरू होइन, तर बेसिकमा ओभरअल अलिकति भ्यालिड हुने होइन, संसारभरि नै अलिकति एप्रिसिएट गर्ने खाले, अलिकति एकुरेसीहरू हाई भएको त्यस्तो खाले नै इन्डिकेटर्सहरू भर्खरै मैले भनेकाहरू चाहिँ तपाईँले युज गर्नुहुन्छ भने बेटर हुन्छ जस्तो लाग्छ है। एमएफआइएल 504 बाई छ टार्गेट, अनि एसपिएचएल कस्तो छ बाईको लागि सेल टार्गेट पनि भन्नुभएको छ। एमएफआइएलमा के छ हेरौँ है त। ल मञ्जुश्रीमा अहिलेको लागि हेर्नुहुन्छ भने अब सिमिलर लेभलमा छ, पुरै नै साइडवेज लेभलमा होइन, पुरै नै साइडवेज सस्टेन भएको छ अहिलेलाई, एकदमै नै होइन कन्ट्र्याक्ट पुरै नै साइडवेज बसिराखेको छ यो स्टक। अहिलेको लागि तपाईँको फर्स्ट टार्गेट भनेको 540देखि 560को देखिन्छ। सो यस्तो स्टकहरूले रेन्ज सिफ्ट गरेर प्ले दिइराखेको हुन्छ प्राय होइन, फन्डामेन्टल राम्रो स्टक छ, पुरै नै रेन्ज सिफ्ट गरिराखेको हुन्छ। सो अलिकति मिड टर्म हेर्दै हुनुहुन्छ भने you can hold है अहिलेको लागि मञ्जुश्री चाहिँ। एसपिएचएल कस्तो छ बाई सेल भन्नुभएको छ। एसपिएचएल, ल एसपिएचएलमा बाईको लागि अहिलेलाई केही पनि कन्फर्मेसन देखिनँ मैले। 525को रिजन ब्रेक गरेर सस्टेन हुन्छ भने 600को टार्गेटमा हिँड्न सकियो, होइन भने अहिलेको लागि बाई वेट नै गर्न पनि सक्नुहुन्छ है। सो यो एसपिएचएल को बारेमा भइहाल्यो। यदि यो म्यासिभ अप जान्छ, म्यासिभ अप कस्तो केसमा जान्छ भने अब मैले तपाईँलाई भनि नै हालेँ होइन। अब यो भनेको कस्तो छ भने पुरै नै साइडवेजमा बसेर एकदमै अघि एमएफआइएल को चार्ट हेऱ्यौँ नि, सिमिलर छ होइन। अब यो रिजनको ब्रेकआउट दिएर सस्टेन हुने हो भने इजी टार्गेट तपाईँको 600 सम्मको जान सक्ने पोसिबिलिटिज हुन्छ है त। सो यो रिजनको ब्रेकआउटको सस्टेन हेरेर एसपिएचएलमा इन्ट्री लिन सक्नुहुन्छ होइन। My three queries भन्नुभएको छ, ओके ओरिजिनलै हेरौँ है। अनि प्लेयरले प्ले गरेको थाहा पाउने कुनै उपाय छ कसरी भन्नुभएको छ। अब प्लेयर्सको प्लेलाई तपाईँले मार्केट डेप्थ तपाईँ एकदमै एक्टिभ हुनु पर्यो मार्केटमा, मार्केट डेप्थहरू ट्र्याक गर्न सक्नु पर्यो। टेक्निकली पनि त्यो स्टकहरूमा के देखाइराखेको छ होइन, जस्तै अनब्यालेन्स भोल्युममा कसरी एक्जिट भयो कि भएन, तपाईँले जस्तै ड्रप भइराखेको स्टकहरू, डिस्ट्रिब्युट भइराखेको स्टकहरू छ भने त्यसमा अनब्यालेन्स भोल्युमले पनि डिटरमाइन गर्ने गर्छ। सो हजुरहरूले त्यस्तो इन्डिकेटर्सहरूबाट ट्र्याक गर्न सक्नुपर्छ एउटा। अनि स्टक बाई गर्दा ट्रेडिङ आवरमा कुन टाइम यस्तो हुन्छ, कुन टाइम सही हुन्छ भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने जस्तै अब न्युजको प्ले भइराखेको छ भने फर इक्जाम्पल कुनै अब कस्तो खाले न्युज हुनु पर्यो त्यो हजुरले डिटरमाइन गर्न सक्नु पर्यो एकदमै अब ऱ्यापिड। जस्तै अब आज चाहिँ मार्केट डाउन आउँदैन है भन्ने खालको न्युजहरू के हुन्छ भन्दाखेरि जस्तै अब रिसेन्ट टाइमको माइक्रो फाइनेन्सको कुरा गरिदिउँ है त, तपाईँले एमएलबिएसएल मेन्सन गर्नुभएको रहेछ। जस्तै अब माइक्रो फाइनेन्सको लागि गुड न्युज के हुन्छ, 15% को क्याप हट्यो अरे होइन, तपाईँले एमएलबिएसएल को कुरा गर्नुभएको छ। अब यसले 15% भन्दा माथिको बोनस दिन चाह्यो भने दिन सक्छ नि त होइन। अब यस्तो स्टक छ भने 15% को क्याप हटेपछि यो वाला स्टकहरूमा एकदमै गुड र्यालीहरू आउँछ नि त, त्यस्तो बेला तपाईँले मजाले होल्ड गर्न सक्नुभयो अर फर्स्ट आवरमै जति पाउनुहुन्छ किन्न सक्नुभयो होइन। तर एकदमै नर्मल न्युजहरू छ, एनपिएल घट्यो अरे होइन, त्यो एनपिएल घट्नु त अब राम्रै कुरा हो, नराम्रो कुरा होइन, तर अब एनपिएल घट्दैमा एकैचोटि अब सबै मास सेन्टिमेन्ट्सले एकदमै ओहो अब त कहाँ कहाँ पुग्ने भयो भनेर सोच्दैन नि त होइन। हो त्यही भएर अब न्युजहरूको प्ले सेन्टिमेन्ट हेरेर ट्रेड गर्ने हो। सकेसम्म चाहिँ हामीले फर्स्ट 2 आवर्स इग्नोर गरेर होइन त्यो मिड आवरहरू हेर्दा चाहिँ बेटर बाई पोजिसन लिनको लागि, किनभने मार्केट फर्स्ट 2 आवरमा जस्तो न्युज आए पनि ठ्याक्क स्टेबल भएर बसिसकेको हुन्छ अर एउटा रिजनमा गएर ठ्याक्क बसेको हुन्छ। अब आफ्नो अल टाइम हाईमा भइराखेको प्ले भइराखेको स्टक छ भने त्यसमा डिफ्रेन्ट सिनारियो नै हुन्छ है। एनएचडिएल बाइजन सर भन्नुभएको छ। एनएचडिएल नेपाल हाइड्रो डेभलपर्समा के छ, एनएचडिएल को लागि राम्रो मोमेन्टमै देखिएको छ। 520 को रिजन ब्रेकआउट गरेर सस्टेन हुन्छ भने फर्स्ट टार्गेट 560, सेकेन्ड टार्गेट 660 देखि 680 को राख्न सक्नुहुन्छ है। आइसिएफसी को कुरा भयो, मेरो एसकेबिबिएल सेल टार्गेट भनिदिनु न भन्नुभएको छ। मेरोमा के छ हेरौँ है त। ल मेरोमा तपाईँको फर्स्ट सेलिङ टार्गेट 720 को छ। एसकेबिबिएलमा के छ, तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको 840, सेकेन्ड टार्गेट भनेको 900 आसपासको रिजन देखिन्छ है। सर राइट एप्रुभ हुन कति टाइम लाग्छ यदि एजिएममा राइट आउने कुरा भएपछि भन्नुभएको छ। अब त्यो चाहिँ कस्तो छ भने अब 7 बाट पारित हुनु पर्यो, त्यो नभए आउँदैन। त्यसको लागि अब फिक्स यति ड्युरेसन भनेरै छैन है। अब अहिले कतिवटा स्टकहरू गयो, धेरै स्टकहरूको पेन्डिङमै छ नि त, अब कहिले अध्यक्ष नहुने कहिले के नहुने त्यस्तो कुराहरूले म्याटर गर्छ, त्यही भइराखेको छ। एचएलआईको कुरा भइहाल्यो, एनजिपिएलको पनि आइएलआईको पनि हिजोकै भिडियोमा कुरा गरेका छौँ होइन। दाइ अब जिएलबिएस फाल्दै हुन्छ, घटेको घटै छ भन्नुभएको छ। जिएलबिएस, अब जिएलबिएसएल यही त होला, तपाईँले गुराँस लघुवित्त भन्नुभएको होला होइन। अहिलेको अवस्थामा तपाईँले स्टप लस नै वेट गर्दा बेटर। अब यत्रो कुरिसक्नु भएछ, यो स्टप लसहरू हन्ट भएर तल नै क्लोजिङ दिन्छ, एकदम एग्रेसिभ सेलिङ्सहरू आउँछ भने फाल्ने, होइन भने अब ड्रपमा एग्रेसिभ सेलिङहरू आएको छैन, एकदम लो क्याप स्टक नै हो होइन। तपाईँले फर्स्ट टार्गेट 2000, सेकेन्ड टार्गेट 2250 सम्मको सेट गर्न पनि सक्नुहुन्छ है। समताको छ केएलबिएसएल, केएलबिएसएलमा के छ हेर्नु है त। ल केएलबिएसएलमा हेर्नुहुन्छ भने यो पनि मिड टु लो क्याप नै खाले हो स्टक। बाईको लागि यो स्टकमा पनि अहिलेलाई त्यस्तो बाइङ मोमेन्टमहरू देखिएको चाहिँ रहेनछ। क्लियर बाई हो भने तपाईँले 900 बिलोमा बाई गर्ने हो, स्टप लस 825 को सेट गर्नुहोस्, तपाईँको फर्स्ट टार्गेट भनेको 1020 को रिजन रहन्छ है। एमकेएचसी को कुरा भइहाल्यो, एडिबिएल को पनि हिजोकै भिडियोमा हामीले कुरा गऱ्यौँ, 3 स्टारको पनि कुरा गरिसकेका छौँ। मान्डु एन्ड सानीमा बाइङ जोन कति हुन्छ एन्ड फन्डामेन्टल कस्तो छ भन्नुभएको छ। मान्डुमा के छ हेरौँ है त। ल मान्डुमा फन्डामेन्टल एकदमै राम्रो छ, तपाईँले बाइको लागि हेर्दै हुनुहुन्छ भने 800 रिजनभन्दा बिलो हेर्दाखेरि नै बेटर लाग्छ मलाई। 868 को रिजनमा छ अहिले। सानीमामा के छ? ल सानीमामा पनि हजुरले एज अ इन्भेस्टर हेर्दै हुनुहुन्छ भने 250 बिलो आउँदाखेरि एकुमुलेसनको लागि सुरु गर्न सक्नुहुन्छ है। बिडिसी को कुरा भइहाल्यो, एसजिएससी को कुरा भएको छैन। एसजिएससी श्वेत गङ्गामा के छ? ल श्वेत गङ्गामा पनि ठिकै रहेछ सेटअप, नराम्रो देखिएको छैन। तपाईँको फर्स्ट टार्गेट 350 को छ, त्यो रिजन माथि नै क्लियर क्यान्डलस्टिक सस्टेन गर्छ भने इजी टार्गेट 400 को हुन्छ, त्यसलाई होल्ड गर्न सक्नुहुन्छ है। एसएनएलआई को कुरा भइहाल्यो। लाइफ इन्सुरेन्स कहिले बढ्छ सर भन्नुभएको छ। लाइफ इन्सुरेन्स अलिकति मिड टर्म टाइम लाग्छ, ओभरअल एकदमै लो रिजनमै छ, लो रिजनमा भएको स्टकहरू हजुरले एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। पिएफएल को कुरा भयो, हिजो एसएफसिएल को पनि भयो, एसआइएफसी को पनि भयो, हिजो हेर्नु होला है, हिजोको भिडियोमा सबै छ है। एसएचएलबी को पनि भयो, युएनएचपिएल को भएको छैन है। युएनएचपिएलमा के छ? ल युएनएचपिएलमा अहिलेको अवस्थामा हामीले हेर्छौँ भने के छ, तपाईँको फर्स्ट टार्गेटको लागि यो स्टकमा रिस्क टु रिवार्ड हेरेर ट्रेड लिन पनि सक्नुहुन्छ। ओभरअलमा तपाईँले 210 को रिजनलाई स्टप लस मान्ने, 240 फर्स्ट टार्गेट, 260 को सेकेन्ड टार्गेट मानेर हजुरहरू हिँड्न पनि सक्नुहुन्छ युएनएचपिएलमा है। एनएबिबिसी को बुक क्लोज भनिदिनु न, हिजो भोलि भन्छु भन्नुभएको थियो भन्नुभएको छ। एनएबिबिसी को के रहेछ भने मैले हेरेको थिएँ होइन, लेटेस्ट एजिएम यसको 18 वैशाखमा बसेको रहेछ। यसको बुक क्लोज डेट भनेको चाहिँ अहिलेसम्म अनाउन्स गरेको देखिएन है त। सिबिबिएल कति पुग्छ बुलमा भन्नुभएको छ। सिबिबिएल छिमेक लघुवित्त यस्तो छ है, अहिलेको अवस्थामा अलिकति लार्ज क्याप स्टक हो यो, हजुरलाई पनि थाहा छँदैछ होइन। यसको बुलमा एक्सपेक्टेसन तपाईँले अहिलेको अवस्थामा चाहिँ 1200 सम्मको राख्न सक्नुहुन्छ है। फन्डामेन्टल चाहिँ एकदमै राम्रो स्टक हो। बिएचपिएल सास भन्नुभएको छ, बिएचपिएल को बारेमा कुरा भएको छ, सासको बारेमा के छ हेरौँ है त। ल सास ऊर्जामा तपाईँले विथ स्टप लस ट्रेड लिन सक्नुहुन्छ, 475 को स्टप लस राखेर 600 को टार्गेटमा हिँड्न सक्नुहुन्छ है। एचडिएल भन्नुभएको छ, एनएमएलबिबिएल को हिजो कुरा गरिहाल्यौँ होइन। एचडिएलमा के छ हेरौँ। ल हिमालयन डिस्टिलरीमा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने पुरै नै लो फेजमा छ होइन। ट्रेडिङ सेटअपहरू केही पनि छैन, ट्रेडिङको लागि 1356 को लेभलको ब्रेकआउट पछि किन्नु होला। इन्भेस्टर हो भने अब एकुमुलेसन हेर्न सकिन्छ है। सो लाइफको 2 स्टक एन्ड माइक्रोको 2 stock please for long term भन्नुभएको छ। अब लाइफ इन्सुरेन्सबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूले सकेसम्म लो क्याप खाले नै स्टकहरू हेर्दाखेरि नै बेटर जस्तो लाग्छ मलाई चाहिँ होइन। लो क्याप भनेको अब पिएमएलआई भयो, एसआरएलआई भयो होइन, अरू कुन छ हाम्रो एलआइसिएन पनि लो क्याप नै हो जस्तो लाग्छ होइन, लो टु मिड त्यस्तो स्टकहरू हेर्दाखेरि बेटर। माइक्रो फाइनेन्सबाट अब एनएमएफपिएस भयो, हाम्रो महिला लघुवित्त भयो, नेस्टो भयो, एएनएलबी भयो, यस्ता स्टकहरू हेर्दाखेरि बेटर है त। एचइआई को बाइसेल टार्गेट सर भन्नुभएको छ, यसको बारेमा पनि हामीले कुरा गऱ्यौँ है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले यहीँनिर कमेन्ट गर्न सक्नुहुन्छ र हजुरहरू हामीसँग रहेर ट्रेड लिन चाहनुहुन्छ भने 9813970059 मा हामीलाई सम्पर्क गर्नुहोला है त।